साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। चुनाव आउन 3 दिन अघि आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री। वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा। अस्ट्रेलियन डलर, युरो र पाउन्ड महँगिए। गुप्तचर निकायले कसरी निर्वाचन सुरक्षाबारे सूचना संकलन गर्छ? यी हुन् फिल्मका चर्चित होली गीत। अफगानिस्तानद्वारा पाकिस्तानका प्रमुख सैन्य अड्डाहरूमा आक्रमण। कुवेतको तेल रिफाइनरीमा छर्रा खसेर लाग्दा 2 कामदार घाइते। इरानमाथि घातक आक्रमण जारी। कुवेत स्थित अमेरिकी दूतावास नजिकैबाट धुवाँ उडिरहेको देखियो। रोइटर्स। कुवेतमा अमेरिकी लडाकु विमान दुर्घटनाग्रस्त। दुबई, अबुधाबी र दोहामा विस्फोटको आवाज सुनियो। भारत भ्रमणमा रहेका मार्क कार्नीले भेटे नरेन्द्र मोदीलाई। इरानले अमेरिकामाथि पहिले आक्रमण गर्ने योजना बनाएको कुनै संकेत भेटिएन। इरानले नयाँ चरणमा क्षेप्यास्त्र हानिरहेछ इजरायली सेना। तेलको मूल्य बढे पनि बजार छैन आतंकित। इजरायली सेनाद्वारा लेबनानभर हिजबुल्लाका ठेगानामा हमला। इरान विरुद्ध थप हमला गर्ने ट्रम्पको चेतावनी। अमेरिकी सैनिकको मृत्युको बदला लिने घोषणा। गुप्तचर निकायले कसरी निर्वाचन सुरक्षाबारे सूचना संकलन गर्छ? हरिहरपुर गढीमा श्रीमानद्वारा श्रीमतीको हत्या। अमेरिका र इजरायलसँग बदला लिन के कस्ता छन् इरानका हतियार? अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचाउँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
निर्वाचन आउन 3 दिन मात्र बाँकी रहँदा प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएकी छन्। उनका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार सम्बोधनको तयारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भइरहेको छ। उनले जानकारी दिँदै निर्वाचन र समसामयिक विषयबारे प्रधानमन्त्रीले धारणा राख्ने बताएका छन्। फागुन 21 गते हुने निर्वाचनलाई विशेष महत्वका साथ हेरिएको छ। साबिक विजेता भारत राष्ट्रिय क्रिकेट टोलीले वेस्ट इन्डिज राष्ट्रिय क्रिकेट टोलीलाई 5 विकेटले पराजित गर्दै आईसीसी टी20 विश्वकपको सेमी फाइनलमा स्थान बनाएको छ। सुपर 8 अन्तर्गत अन्तिम खेलमा 196 रनको लक्ष्य भारतले 4 बल अगावै पूरा गर्यो। भारतका ओपनर सन्जु सामसनले अभिजित 93 रनको उत्कृष्ट पारी खेले। अन्य खेलाडीहरूको सहयोगमा भारतले महत्वपूर्ण जित निकाल्दै उपाधि यात्रालाई निरन्तरता दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। आज अमेरिकी डलर, कुवेती दिनार र बहराइन दिनारको दर स्थिर रहेको छ भने युरो, पाउन्ड स्टर्लिङ र अस्ट्रेलियन डलरको मूल्य बढेको छ। अमेरिकी डलरको खरिद दर 145 रुपैयाँ 27 पैसा र बिक्री दर 145 रुपैयाँ 87 पैसा कायम छ। विनिमय दर आवश्यकता अनुसार जुनसुकै बेला संशोधन हुन सक्ने जनाइएको छ। राष्ट्रिय अनुसन्धान विभागले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सूचना संकलनको जिम्मेवारी पाएको छ। एकीकृत सुरक्षा योजना अनुसार 1800 कर्मचारी फिल्डमा खटिएका छन्। देशभरका 85 कार्यालयमा निर्वाचन सेल गठन गरिएको छ। ती सेल मार्फत सूचना संकलन, विश्लेषण र माथिल्लो निकायमा सम्प्रेषण गर्ने व्यवस्था मिलाइएको छ। आवश्यक परे थप जनशक्ति जगेडामा राखिएको छ। होली अर्थात् फागु पूर्णिमा नेपालीहरूको रङ, उमङ्ग र आत्मीयताको पर्व हो, जसलाई नेपाली फिल्महरूले कलात्मक ढङ्गले प्रस्तुत गर्दै आएका छन्। अधिकारको होलीले मेरो रंगायो नयाँ चोली, बसन्तीको फागु हो फागु हो र गाजलुको रङ रंगा जस्ता गीतहरूले होलीलाई अझ सांगीतिक र रंगीन बनाएका छन्। यी गीतहरू वर्षेनी पर्वको अवसरमा व्यापक रूपमा बज्ने गर्छन्। अफगानिस्तान र पाकिस्तान बीच बढ्दो सीमापार तनावका बीच अफगानिस्तान मिनिस्ट्री अफ डिफेन्सले पाकिस्तानका प्रमुख सैन्य प्रतिष्ठानहरूमा हवाई आक्रमण गरेको जनाएको छ। रावलपिण्डीस्थित नूर खान एयरबेस सहित क्वेटा, मोहमन्द एजेन्सी र अन्य स्थान लक्षित गरिएको बताइएको छ। केही पाकिस्तानी हवाई अड्डामा क्षति पुगेको दावी गरिएको छ, जसले दुई देशबीचको सम्बन्ध थप तनावपूर्ण बनेको संकेत गर्छ। कुवेत न्युज एजेन्सीका अनुसार सोमबार कुवेत स्थित मिना अल अहमादी तेल प्रशोधन केन्द्रमा छर्रा लाग्ने घटना भएको छ। कुवेत नेसनल पेट्रोलियम कम्पनीका प्रवक्ताले दुई कामदार सामान्य घाइते भएको र उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको बताएका छन्। दैनिक करिब 3,46,000 ब्यारेल तेल प्रशोधन हुने उक्त केन्द्रमा उत्पादन भनी प्रभावित नभएको जनाइएको छ। इरानको राजधानी तेहरानमा सोमबार बिहान फेरि विस्फोटका आवाज सुनिएका छन्। पश्चिमी शहर सनान्दजमा भएको मिसाइल आक्रमणले ठूलो क्षति पुगेको सरकारी सञ्चार माध्यमले जनाएको छ। आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको बताइएको छ। उत्तरी तेहरान स्थित गान्धी हस्पिटलमा पनि आगलागीबाट क्षति पुगेको र बिरामीलाई अन्यत्र सारिएको जनाइएको छ। रोइटर्सका अनुसार सोमबार कुवेत सिटी स्थित Embassy of the United States कुवेतको परिसरबाट धुवाँ उठिरहेको देखिएको छ। घटनापछि आगो निभाउने गाडी र एम्बुलेन्स दूतावास आसपास पुगेका थिए। दूतावासले आफ्ना कर्मचारी सुरक्षित स्थानमा रहेको जनाएको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै सुरक्षा सतर्कता बढाइएको बताइएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्ध तेस्रो दिनमा प्रवेश गरिरहँदा कुवेतमा एक अमेरिकी लडाकु विमान दुर्घटनाग्रस्त भएको खबर आएको छ। सीएनएनका अनुसार दुर्घटना अली आल सालेम एयरबेस नजिक भएको हो। भिडियोमा विमान आकाशबाट टेल स्पिन हुँदै खस्दा आगो लागेको देखिन्छ। विमान F-15E वा F-18 जस्ता ट्विन इन्जिन मोडलसँग मिल्दोजुल्दो रहेको बताइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।